खुसीले गरेको तेरो खुसीले गरेको ऊ अहिले के भन्छस्?
तेरो खुसीले गरेको, तेरो खुसीले गर।
लाज हुँदैन? हँ? तैँले गरेको हामीले के गर्नुपर्ने रे?
त्यस्तै हो, के को त्यति टाढो भनेको नि?
के गर्नुपर्ने रे हामीले? तैँले गरेको अब आएर के गर्नुपर्ने रे? अर्काको बुढा खोज्दै अर्काको नानीको आमा माथि आएर त ठुलो ऊ हुन्छस्, के हो जेठी बन्छस् त्यहाँ?
बुढा खोज्दै तँलाई तेरो मस्ती त्यहाँ मस्ती गर्दैछस् होइन?
अब धनी त नि, धनी त ठुक्छ हामी त अब धनी भनेर रामजी धनी भनेको थाहै थियो, अब सबैलाई थाहा छ नि त नि, मलाई मात्रै होइन तिमीलाई सुद्धा थाहा छ।
मेरो बुढा किन खोजेको हेर्नु।
पहिला फोन गर्दा के भन्छ, राम कहाँ छ, रामलाई दिनु न भन्ने। फोन आउँदा पनि मैले एक दिन भेटाएर उठाएको, राम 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 त्यसो भन्दो रहेछ। राम्रै
त्यस्तो कुरा गर्नु पर्दैन कि बुढोसँग फोन गर्नु त टक्कै बुढोलाई म भरि यो नम्बर बुढोसँग दिन्छु, बुढोलाई फोन गर।
बुढासँग बोलिसकेको, किन बोल्नु पर्यो बुढो?
अब खाना चाहिँ म किन्न काम चलेन, मलाई दिदीले फोन चलाउने हो मनको मलाई काममा लागिरहेको।
पहिला त क्या दिदी, पहिला त दिदी नभन्ने, अहिले के दिदी भन्छस्?
बोल्दैछु, तपाईँ अन्तर्वार्तामा हुनुहुन्छ है, तपाईँ त्यहाँ रेडी भएर बस्नु होला। तपाईँको जेठी सौताले तपाईँ कान्छी हुनुहुँदो रहेछ, रामजी राईको तपाईँ श्रीमती हुनुहुँदो रहेछ। तपाईँको रामको जेठी श्रीमतीले चाहिँ हामीलाई प्रहरीमा जाहेरी दिएपछि हामीलाई पनि उहाँहरूले जाहेरी दिनुभएको थियो हाम्रो अनलाइन टेलिभिजनलाई, टिभी नेपाललाई। अनि तपाईँले रामजी राईसँग विवाह गरेर अहिले भोजपुरमा हुनुहुन्छ अरे हो?
हजुर
कतिवटा छोराछोरी छ दिदी तपाईँसँग? दुईवटा छोरा एउटा छोरी भनेर सुनेको थिएँ है रामपट्टिको।
हजुर,
तपाईँको छोराछोरी कतिवटा हो रामपट्टिको?
दुई भाइ एक बहिनी।
दुई भाइ एक बहिनी। तपाईँले त बिजोग खेलाइदिनु भएछ नि तपाईँको श्रीमानको जेठी चाहिँ श्रीमतीलाई तपाईँले आएर सौता लागेर आएर।
तपाईँ चाहिँ कहाँदेखि बोल्नुभएको?
म बिरु लिम्बू बोल्दैछु, म त मिडियाबाट बोलेको। तपाईँको म अब खोइ के भन्नु, भाइ होला, भाइ पर्छु होला उमेरले। लु तपाईँको यहाँ सौतासँग के अरे के भयो दिदीसँग बोल्नु, सौता सौता कुरा गरौँ। बोल्नु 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 त,
अब उहाँ श्रीमान साथै बोल्न लाउनु नि, मैले त बोल्नै अब पर्छ छैन नि।
लु बोल्नु, बोल्नु पऱ्यो नि दुइटा। ल बोलौँ।
हेलो,
ल
मेरो नारी त बनाइदिनु पर्यो, अरू म केही जान्दिनँ यहाँनिर। नारी त बिहा दर्ता, नानीहरूको जन्म दर्ता बनाइदिनु पर्यो।
होइन नि, अब खाना चाहिँ म किन्न काम चलेन, मलाई दिदीले फोन चलाउने हो मनको मलाई काममा लागिरहेको।
पहिला त क्या दिदी, पहिला त दिदी नभन्ने, अहिले के दिदी भन्छस्?
अनि के चाहिँ भन्नु त मैले अनि?
पहिला त दिदी भनेर साइनो बेगर बोल्ने, सँगै एक महिना बस्दा त अहिले दिदी, के को दिदी?
होइन, अब दिदी भन्दा तपाईँ हुँदैन भने के गर्नु त अनि?
के गर्नु लाज लाग्दैन हो?
अब घरमा आउनु पर्यो,
यहाँ नारी त चाहिँ चाहियो मलाई नारी त चाहियो, नागरिकता बनाइदिनु पर्यो, नानीहरूको जन्म दर्ता बनाइदिनु पर्यो।
अन्त बनाइदिउँ न त, हामीले के बनाइदिउँ दिउँ भनेको पनि छैन।
मेरो
कतिचोटि लिनु आउँदाखेरि कोही आएको त घरमा?
किन आउनु त नि? एक दिन नभए एक दिन बाध्यता भएरै आउँछु नि, किन आउँदिनँ?
हो, आउनु त पर्यो नि त, आफ्नो घर छ थर त आउनु पर्यो, अब नआइकन हुँदैन नि।
तिमीहरू त अब धनी मनी, घर जग्गा किनेर बस्ने मान्छे धनी मनी, म त कुरा खोज्दै तँलाई तेरो
किन खोजेको?
अब धनी त नि, धनी त ठुक्छ हामी त अब धनी भनेर रामजी धनी भनेको थाहै थियो, अब सबैलाई थाहा छ नि त नि,
मस्ती त्यहाँ मस्ती गर्दैछस् होइन?
मेरो बुढा किन खोजेको हेर्नु।
मलाई मात्रै होइन तिमीलाई सुद्धा थाहा छ।
पहिला फोन गर्दा के भन्छ, राम कहाँ छ, रामलाई दिनु न भन्ने। फोन आउँदा पनि मैले एक दिन भेटाएर उठाएको, राम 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 त्यसो भन्दो रहेछ। राम्रै
त्यस्तो कुरा गर्नु पर्दैन कि बुढोसँग फोन गर्नु त टक्कै बुढोलाई म भरि यो नम्बर बुढोसँग दिन्छु, बुढोलाई फोन गर।
बुढासँग बोलिसकेको, किन बोल्नु पर्यो बुढो? बुढासँग कुरा भइसकेको।
ए ल ल, म सोध्छु नि त, भइगयो त नि बुढोसँग कुरा गरेको भने किन मसँग अब नागरिकता भए मैले नागरिकता बनाइदिनु हो ल, बुढोसँग पठाइदिन्छु त।
अब यहाँ मेरो नारी त चाहियो, नारी त बनाइदिनु पर्यो, नानीहरूको जन्म दर्ता बनाइदिनु पर्यो, मेरो नानीहरूको अंश भाग हुनु पर्यो, नाममा हुनु पर्यो। अरू अब के भन्नु मैले?
तर घरबारी छोडिदिएको छ अंश, घरबारी तल ताप्ने छोडिदिएको, म त यहाँको बिक्री गरेर किनेर बसेको क्या।
घरबारी पनि, घरबारी मात्रै हुँदैन, उहाँ माथि नि किनेर बसेको अरे, त्यो पनि आधी चाहिन्छ मलाई, यहाँ मलाई चाहिन्छ।
यहाँ त यहाँ कर्नामा बसेको थियो कि 10 नम्बर खेर बसेको थियो होला, खुलिक्कै कराइदिउँला न।
अहिले कति वर्ष भइसक्यो यहाँ,
के बसेर त्यति साह्रो अनि हो?
के अरे तेरो त्यहाँ म मस्ती गर्दै बस्दैछस् होइन? तेरो मस्तीहरू निस्किन्छ अब।
तेरो ज्यान कि मेरो ज्यानको नि, त्यो ज्यानको केही होइन कि जसरी भए पनि घरमा आउनुपर्छ, घरमा भन्नुपर्छ कि कहाँ कहाँदेखि फोन गरेर
गर्छु त नि, यत्रो वर्ष नखोजी नगरे केही गरिनँ, म चुपचाप बसेँ, आश गरेँ, बाटो हेरेँ, गऱ्यौ कहिले? एक नम्बरको बेसिया
ए बाटो हेऱ्यौ अरे।
अर्काको बुढा खोज्ने, अर्काको बुढा छोड, आफ्नो
कतिचोटि लिनु आयो बुढो, किन नआएको अनि? त्यस्तो
ती
बुढा छोडेर
बुढो चाहिने घर चाहिने मान्छेले नआएको
तिनजनाको आमा अर्काको बुढा खोज्दै आउँदै मस्ती त्यहाँ बाठी धम्की लाउँदैछ
तँलाई बिक्री हुन्छ बाबा चाहेको बिक्री भएन अहिलेसम्म तँलाई बुढो चाहिने होइन, बिक्री भएन त।
साले। त चाहिँ बिक्री हुन्छस्, अझै पनि बिक्री हुन्छस् होला नि, जा न त तेरो हिम्मत छ भने। म त किन जानु पर्यो?
गएदेखि त धनीमनी गर्ने होला, त्यसले कमाएको सम्पत्तिमा धन्याइदिनु होला।
यत्रो मेरो नानीहरू दुःख गरेर पाल्नु परिरहेछ। म अब आउँदैछु एक हप्ताभित्रमा मिडियाहरू लिएर आउँदैछु, पुलिस थानामा सिधै जानु पर्ला, त्यति बेला थाहा होला।
अनि के बुढोलाई भन्दा हुन्छ, बुढोले अब जे गर्छ
बुढोलाई मात्रै होइन, दुईजनालाई लगेर जान्छु,
मेरो बुढो फकाउने तँले होइन।
तिनजनालाई
दुईजनालाई लिएर जान्छु म। दुईजना म अब
होइन, हामी त यहाँ 5जना छौँ कि छोराछोरी सहित सबै लगेर जानुपर्छ।
दुईजना सिधै मुद्दा हालिदिन्छु। नारी त एक हप्तामा नारी त भएन भने सिधै मुद्दा।
दुईजनालाई मात्रै लाग्छ
त्यही त त्यति साह्रो भन्नु
के को त्यति साह्रो? कति वर्ष भयो, कति वर्ष भयो यहाँ?
आउनुपर्छ।
हँ?
कति वर्ष नि मलाई बुढाबुढीहरूसँग मलाई थाहा त हुने तले छ, आउँदाखेरि चिन्तामा चाहिँ माले तजामा आउने
के भनेको थियो
ए बुढालाई बोलाउँदै नानी पाउनु जानेको रहेछस् त भन्दैछ।
हो? एन्सर दिनु त,
चिन्तामा
मैले बोलाएको, म उसले आफै खोजी खोजी आएको, मैले बोलाएको त होइन त। ए आइजा भनेर मैले फकाएर बोलाएको नि होइन।
तैँले पो बोलाएर लगिस् भन्नु न।
भोलि आएको होइन, भोलिपर्सि आएको होइन, भोलि अब बुढो पर्छ भनेर आएको।
तैँले आफै बोलाएर लगिस्, कहाँ कहाँ लगिस्, 10 दुनियाँ घुम्यौ, इन्डिया कता कति वर्ष बस्यौ, म कति वर्ष दुःख गरेर बसेँ, कसैले साथ दिने सपोर्ट दिने कोही थिएन।
मलाई बुझेको अरे
म यता आएँ, मेरो माइती गाउँमा बसिरहेको छु अहिलेसम्म।
कुकुर्नीलाई भन्,
कुकुर्नी महाको बेसिया कुकुर्नी, अर्काको बुढा खोज्दै मस्ती गर्दै बस्दैछ मासाला।
तँलाई भन्नुमा चुपो लागि घर आउने। अब तेरो त हिम्मत छैन अनि कहाँ खोज्छस् त अनि?
तेरो हिम्मत छ, तेरो त छ नि, म त छैन मेरो त।
आएर झन् यति घरमा त के टरक्कै घरमा आएर घरमा बुढोसँग भनेर नागरिकता बनाउन आउने हो।
तँलाई मलाई सिकाउँछस्, मलाई नजानेको कुरा
मैले के बनाइदिन्न भनेको छुइनँ, बुढोले नबनाइदिएको नि मैले भनेको छुइनँ। अब आयो भने नागरिकता बनाइदिनु पर्छ, अब छोराछोरीको जन्म दर्ता गरिदिनुपर्छ भनेर मैले भन्नु आएको
नाना के नाम उसको?
कुमारी
छु। के
कुमारी नाना, कुमारी नाना, हेलो कुमारी नाना, कुमारी नाना, हेलो।
हजुर भन्नुहोस् न।
यहाँ तपाईँको भाउजू कि के तपाईँको को
जेठानी अब उसको जेठानी हो कि म जेठानी, मेरो देउरानी भन्नु नि मन लाग्दैन म
खो यहाँ बोल्नु बोल्नु जेठानीसँग कुरा गरौँ।
यहाँ। अब के भन्नु, अब यो उनीहरूको आदि पाउनुपर्छ यिनीहरू नानीहरूलाई। काटो त्यस्तो छ।
तपाईँले यो तपाईँको जेठी दिदी हो, जे भए पनि तपाईँ सौता भएर आउनुभएको छ। यो चाडा छोरीहरू रुँदै बसेको छ यहाँ अर्काको घरमा। अनि कुमारी दिदीले त्यो आफ्नो बुढालाई भनेर 7 दिनभित्रमा यहाँ इटरीदेखि मासतिर हात्तीमारा भन्ने ठाउँमा रहेछ, यहाँ लिन पठाएर भोजपुर लगेर बिहे दर्ता बनाएर नागरिकता बनाउन लाउनु, 4जनाकै जन्म दर्ता बनाउन लाउनु है।
त्यो त भइहाल्छ नि त भाइ। अब उहाँ पनि त अब धेरै घमण्ड गर्नुहुन्छ, अब जसरी भए पनि त म आएँ त आएँ, अब मैले पनि त अनि त्यसरी तैँले पाउँदैन, म मेरो बुढो त मेरो हो भनेर मैले नि भनेको छुइनँ। अब जे जसो भए पनि त मिलेर गरी खानु नि त, बुढोले नि अब तँलाई हेरिदिन्छु नि भनेको छैन। अब लिनु जानुभयो अनि आउनु चारपल्ट त लिँदै गएको अब नआए म जाँदिनँ, म जाँदिनँ, म
लिनु आएको चाहिँ लिनु चाहिँ आएको भन्नु न।
अनि ल ठिक छ ठिक छ, तपाईँले अब बुढालाई सल्लाह दिनु होला।
घर जान्छु ल।
मैले तपाईँको श्रीमानसँग अघि अन्तर्वार्ता सकेको छु, तपाईँसँग यो अन्तर्वार्ता चल्दैछ। तपाईँको
अनि के भन्नुभयो त अनि हाम्रो श्रीमानले?
मैले 7 दिनको अल्टिमेटम दिएका छौँ। 7 दिनमा उहाँ आउनु भएन भने तपाईँको श्रीमतीले बहुमुद्दा हाल्दैछ भनेर हामीले जानकारी गराएको छौँ। तपाईँहरूलाई बहुमुद्दा हाल्यो भने अप्ठ्यारो पर्छ।
होइन नि त, अब त्यो त अब परदेशी हुनुहुन्छ, अनि किन अनि तपाईँहरूले त्यति चर्को गर्नुभएको? हामी भनेर हामी घर चल्ला घर परिवारको मान्छे हो होइन। अब जसरी भए पनि
होइन नि, हामीलाई उजुरी आएपछि त तपाईँहरूले 12-12 वर्षसम्म यो परिवारलाई वास्ता नगरेपछिमा बिरु लिम्बूलाई उजुरी आएपछि अनि बिरु लिम्बूले पहिला प्रहरीलाई उजुरी गर्न लाउँछ, प्रहरीले उजुरी गरेपछि नै बिरु लिम्बूले यो केस उठाउँछ। जहाँ पनि यो बिरु लिम्बूले आएर तपाईँहरूको यो बेइज्जती गरेको होइन, तपाईँहरूको यो केस उठाउनको लागि तपाईँको चाहिँ जेठी दिदीले, तपाईँको श्रीमानको जेठी बुढीले हामीलाई बोलाएपछि हारगुहार गरेपछि मात्रै आएको। हामीलाई तपाईँहरूको यो रमिता देखाउने रहर होइन कुमारी नाना। तपाईँ कान्छी हो, सौता हो, जे भने बहिनी हो, यो चाडा छोरीको जन्मदर्ता बनाइदिनु, तपाईँको यो जेठी दिदीको बिहे दर्ता बनाइदिनु, नागरिकता बनाइदिनु है, हुन्छ?
अनि
होइन, त्यो त हो, तर अब तत्कालै के गर्नु सक्दैन, परदेशमा हुनुहुन्छ होइन। दसैँ कि भए पनि अब नानीहरू दिदी जेठी दिदी आओस्, दसैँमा आएर यसो 1-2 महिना बस्ने गरी नभए 10-15 दिन बस्ने गरी आओस्, हामी त्यति बेला बनाइदिन्छौँ नि त।
त्यो अफ गर्नु न भाइ।
अब यति बेला त एउटा घरको दुःख या दुःखले परदेश खानुपर्छ होइन।
उसले बनाइदिँदैन
अब परदेशमा हुनुहुन्छ, अब कमाउनु या
दुःख भई भई किन आउनु पर्यो त?
होइन होइन, तपाईँको त दसैँ तिहारको कुरा होइन।
नकमाउनु, अब जानुभएको।
म तपाईँलाई फेरि दुवै ठाउँ राखेर तपाईँको श्रीमतीले जे गर्छ त्यो गर्न लाउँछु। तपाईँको श्रीमानको श्रीमतीले, जेठी दिदीले, तपाईँको जेठी दिदी हो, जेठी बुढीले जे अधिकार माग्छ त्यो अधिकार हामी गराइदिन्छौँ नि। फेरि तपाईँले त्यो त्यहाँ बसेर अधिकार नजमाउनु, तपाईँहरू तलको मान्छे हो।
ऊ चाहिँ जेठी जस्तो बोल्छ क्या पुरै, लास बेगर लास पचेकी।
तपाईँहरू यहाँ आएर खुरुक्कै चाँडा छोरीलाई लानु, जेठी दिदीलाई घर लगेर नागरिकता बनाइदिनु, जन्मदर्ता बनाइदिनु। साँडे भएर बस्ने होइन। तपाईँ भोजपुरमा साँडे, तपाईँको श्रीमान काठमाडौँ कि भक्तपुरमा साँडे भएर बस्ने होइन। यो यत्रो छोराछोरी जन्माउनु लाएर बिजोग पार्दा हुन्छ ल भन्नु त?
अब त्यो त अनि अब जन्माउनु दुःख पनि अब होइन। अब मैले यति नै हो, मलाई मेरो श्रीमानदेखि म अब पाउँदिनँ भन्ने इच्छा थियो भने त उसले पनि त बुझ्नु पर्ने त, त्यतिकै जबरजस्ती अब श्रीमान पनि गएन होला।
तपाईँ त अनि तपाईँको त्यो श्रीमानको माइली बहिनीको माइजू सासू पर्ने मान्छेहरू त ज्वाइँसँग कसरी बिहे गर्नुभयो? ज्वाइँ पर्नेसँग
त्यस्तो तपाईँ कसरी बोल्नुभयो? तपाईँ कसरी मेरो ज्वाइँ पर्छ अरे?
यहाँ बोलौँ त, यहाँ प्रमाण छ, यता आउँ त। ज्वाइँ पर्दैन अरे त, भनौँ भनौँ,
अनि माइ खै हाम्रो माइजूलाई लगेको भन्छ कुन त नि सबैले हाम्रो माइजू
म माइली नन्दसँग बोल्छु, मेरो माइली नन्द त्यसो भने मेरो बुवाले त म माइली नन्दसँग बोल्छु नि त, भइगयो त अरे।
ल भन्नु त, सोधौँ त के हो, कुन चाहिनु पर्छ उसको,
कुन साइनो पर्छ त नि त्यो माइलीको माइजू सासु
कहाँ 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 कहाँको खोजी खोजी मानुस साइनो गर्दै निउ खोज्नु पर्दैन कि सरक्कै घर आउनु। हामीले अब छोराछोरीलाई हेरचाह गर्नु जानेकै छौँ, हामीले जे खायो त्यही खानुपर्छ।
बोलाउनु त, भन्नु त तपाईँले
अब हामीले सिस्नो खाँदाखेरि मासु भात खान्छु भनेर अब मिल्दैन, जस्तो खायो त्यस्तो आफ्नो घर ठाउँ जानेकै छ।
भन्नु तपाईँले,
घर आउनु, नागरिकता बनाइदिनु त बुढोले जानेको छ। के त्यो दुनियाँ दिवानाको कुरा गरिरहनु भएको?
नागरिकता मात्रै बनाइदिनु होला, आफ्नो सबै अधिकार दिनु परेन। यत्रोसम्म दुःख पाइराखेको छ।
अधिकार त के त आउनु बस्नु होइन, घरबारी बुढोको अंश सबै लेखापढी गरिदिने, त्यति हो भएन।
त्यही त हो, मलाई पढाइ खर्च चाहियो, लाउने खर्च चाहियो, खाने खर्च चाहियो,
अरू त के खोज्नुहुन्छ र? के बुढो लाउरे होइन,
ल भनौँ,
लाने खर्च खाने खर्च चाहियो, पढाउने खर्च चाहियो।
जागिरे होइन, हामीसँग धन सम्पत्ति छैन, के चाहिँ खोज्नुहुन्छ?
ए लाउरे होइन के होइन, मस्ती त्यहाँ गरेर बस्ने होइन। मेरो यहाँ नानीहरूलाई पढाउने खर्च चाहियो, खाने खर्च चाहियो, महिनाको 30,000 चाहियो यहाँ, अरू केही भन्दिनँ।
ए महिनाको गर्दै त बुढोको तलब आउँदैछ होला, माग्नु।
अनि यहाँ मेरो ऋण तिर्दिनु पर्यो, 1 लाख रुपियाँ चाहियो यहाँ, 1-1.5 लाख रुपियाँ ऋण छ।
ए त्यसो भन् त म यहाँ नि अब मैले नि दुःख गरेर किनेर बसेको बारी छु कि यहाँको 5 लाख त्यसको 1 लाख त होइन, 5 लाख ऋण तिर्नुपर्छ।
म जसरी गए
यहाँको घरबारी टाकटुक म लेखाइदिन्छु, म मेरो खुसी घर खान्छु नि त, मेरो छोराछोरी पाल्नु सकिहाल्छु।
ए तेरो जसुकै गर, तेरो खुसीले गरेको, तेरो खुसीले गर।
तेरो जेसुकै गर्नु, तैँले तेरो खुसीले गरेको, तेरो खुसीले गरेको ऊ अहिले के भन्छस्? लाज हुँदैन? हँ? तैँले गरेको हामीले के गर्नुपर्ने अरे?
त्यस्तै हो, के भन्नु, के को त्यति टाढो भनेको कि
के गर्नुपर्ने अरे हामीले? तैँले गरेको अब आएर के गर्नुपर्ने रे? अर्काको बुढा खोज्दै अर्काको नानीको आमा माथि आएर त ठुलो ऊ हुन्छस्, के हो जेठी बन्छस् त्यहाँ, लाज हुँदैन? त तैँले ऋण गरेको के के गरेको हामीले के गर्नुपर्छ अब? सिका यहाँ सिकाउँछस्,
मान्छे त दुनियाँ दिवानाको छन् कि संसारमा त्यस्तो छन् कि म मात्रै होइन, तर त्यति साह्रो भन्नु पर्दैन।
सिकाउँछस् हामीलाई आउँदैन भनेर सिकाएको?
अरू पनि
कहाँ कहाँ ऋण गरेको के के गरेको हामीले गर्नुपर्ने के के सिका यहाँ, लाज हुँदैन? लाज पचेको? हँ?
मैले मात्रै भन्नु पर्दैन, अब बुढोले जे गर जे भनेको छ त्यही गरिदिन्छ।
के के गरेको अरे? कति कति 5 लाख अरे, कतिको 5 लाख के के गरेको हामीले के के खुवाएको छस्? हँ? 5 लाख ऋण गरेर के के गरेको हामीलाई के खुवाएको छस् र हामीलाई गर्नु लाउँछस् हौ हामीलाई? हँ?
हो, मलाई चाहिँ के को ऋणको कुरा गर्दै गर्दै बुढो छ भने बुढाको पेन्सन पट्टा छ होला, राम्रोसँग दिउँला न त, हामी सबै नामजारी गरिदिउँला।
अब देखि देखि यहाँ आएको होस्, देखि देखि आएको होस् नानीको आमा देखि देखि अब दिनु परेन, नदिएर यहाँ सुख धर पाउँछस्?
घरमा आएर पानी खानुपर्छ, घरमा आउनुपर्छ, हामी दिनु जानेको छौँ, घरमा चाहिँ आएर
घरमा आउनु कसले जानेको छैन, आइहालिन्छ नि। तर रेडी चाहिँ हुनु पर्यो, रेडी।
बाहिर बाहिर कहाँ कि हामीले फेरि पठाएको पनि होइन,
कहिले खेदाएको छस् कि नखेदाएको छस्, कसरी कसरी आइस र कस्तो भयो भनेर आफैलाई थाहा छ।
हामीले हेरेको होइन। तर भन्दैछ दुनियाँ दिवाना, ए बुढोले हेरेन, सासूले नन्दले हेर्नु सकेन भन्दै गाउँभरि भाँडेर हिँड्ने, अहिले चाहिँ त्यहाँ फुर्ती लगाउने।
बोल।
मैले त्यसरी भने, मैले त्यसरी कहिले भने? हरेक नाना थरी कुरा लाउँदै नबोल मासाले रन्डी।
यहाँ आउनुपर्छ कि आउनुपर्छ, पछि थाहा हुन्छ। बाउराङतिर माङपातेतिर कता कता के के भनिहिँडेको को हुन्छ अनि?
बेसिया, एक नम्बरको बेसिया। ती तिनजना आफ्नो बुढा विदेशदेखि आउने बेला ती तिनजनाको नानीहरूलाई छोडेर बिजोग पारेर यत्रो यत्रो अनि बिजोग पारेर अनि अर्काको बुढासँग आएर तेरो लाज शरम छैन बाँच्नु?
उयो गर्छ तर भन्दैन क्या यस्तो बिजोग तैँले थाहा छ यो विषयमा त्यो आउनु सक्दैन भनेर भाइ, आउनु सक्दैन भनेर हेर्नु त, त्यो आउनु सक्दैन भनेर
मुख मुख नलाग,
घरमा आएर सबै घरमा आउने, त्यहाँ उहाँ बसेर चाहिँ त्यहाँ
गाउँको मान्छेले थाहा छ नि सबै यस्तो।
लाज शरम पचेको बजिनी।
पढाउने होइन क्या, यहाँ घरमा आउनुपर्छ।
तेरो ऋण गरेको 7-7 लाख 5-5 लाख गरेको हामीले के गर्नुपर्ने रे आएर?
पख।
अब जे भएको खानु पर्यो, बारी म जग्गा पास गरिदिन्छु, ऋण तिर्नु पर्यो।
तँलाई ऋण गरेको तैँले गरेको हामीले तैँले सिकाउने?
मैले दुःख गरेर किनेको जग्गा खाँदाखेरि यहाँको ऋण पनि समेट्नु पर्यो।
तैँले सिकाएको हामीले गर्नुपर्ने?
कसले त अनि अब बारी खाएपछि अनि समेट्नु पर्यो नि त। मैले त ऋण काटेर किनेको हो जग्गा हो।
ऋण कारी कारी, ऋण कारी कारी जग्गा किनेको मेरो नाममा लेखाएर हिँड्नुपर्ने त 5 लाखको होइन? मलाई सिकाउँदैछस्, त रोन्डी
अनि अब जग्गा अनि जग्गा दिनुपर्छ भनेपछि त जग्गा दिएपछि त ऋण पनि त गर्नु पर्यो नि त अनि।
गर्छस्, गर्छु नि म थपक्क पारेर।
हो त्यसो भने अब चुपो लागि घर आउने, जे जति हुन्छ अब बाँडेर खाने। अब छोराछोरी भनेको बराबर हेर्नुपर्छ के, उहाँ बसेर के हामीले
हुँदैन त्यसो।
त्यसरी कहाँ हुन्छ?
हेर्नु र हेर्नु भनेको त भएको होइन त अब भन्नु।
त्यसरी हुँदै हुँदैन। मेरो नारी त बनाइदिनु पर्यो, नानीहरूको जन्म दर्ता बनाइदिनु पर्यो, नानीहरूलाई महिनाको 30,000 हुनुपर्छ, पढाउने लाउने खर्च कसरी गर्दैछु? अहिलेसम्म कति 12-15 वर्ष भइसक्यो।
त्यो
साले रन्डी अर्काको बुढा खोज्दै आउँदै धम्की देखाउँछ मलाई।
ल हुन्छ, त्यो त कति हुन्छ हुन्छ। अब तेरो हिम्मत छ भने खोज है खोज, छोड ल पठाइदिएको त बुढो त उतै बस्छ भनेर राख्छस् भनेर किन नराखेको अनि?
पठाइदिएको होइन, आफै उसको खुसीले आएको, मैले बोलाएको नि होइन। अनि बुढीदेखि, कान्छी बुढीदेखि लुकेर लुकेर बोल्छु म भन्थ्यो मलाई।
पठाएको भनेर भनिस् भन्न, पठाइदिएको
ए अर्काको
यो कान्छी अब जेठीसँग बोल्दा कान्छीसँग लुक्छ, कान्छीसँग बोल्दा जेठीसँग लुक्छ नि त्यो त।
भनेर
अब बुढीलाई त डर लाग्छ होला नि।
मसँग बोल्दाखेरि साह्रै च्याउने बुढालाई च्याइ हिँड्ने, अहिले धम्की देखाउँछस् साले कुकुर्नी।
चियाउने चाहिँ को खाना चाहिँ म आमका चाहिँ युना यु यानका म युपट्टि भने कि मलाई आमको चाहिँ के पियोरा
नेपालीबाट बोल्नु भन्नु
कुमारी नाना नेपालीबाट भन्नु भन्नु के भनेको यो उसले नानाले के हो, के भनेको नेपालीबाट हो?
भनेर सुनाइदेऊ न।
ए तल्लोपट्टि बस्दाखेरि किन हेरेको के अरे कसो अरे त्यो रन्डी बेसिया, यो आएको बेसिया पो त, यो एक नम्बरको बेसिया।
त्यो कान्छो जेठी बसेको बेलाको कुरा
तैँले रन्डी रहेछ, अहिलेसम्म रन्डी गरेर ऊ बिक्री भन त अनि त्यहाँ फुर्ती लाउँदैछ। जसरी पनि घरमा सरक्कै आउने नाक हामी बनाइदिन्छु,
के अरे रन्डी र सन्डी नभए मासाले कुकुर्नी आएर तेरो
कति कति आउँछ चाहिन्छ। पहिला त
अंश चाहियो त चाहियो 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 भनेपछि चाहियो। म आउँछु, मिडिया लिएरै आउँछु, त्यहीँ आउँछु म।
भन्दाखेरि अब मैले गरी खानु नसक्ने मान्छे होइन।
अब एक हप्ताभित्रमा आइपुग्छु त्यहाँ।
अनि अब त्यो बारी उडी काम गर्दाखेरि पनि तेरो बारी होइन, मेरो वस्तु भाउ हो, मेरो बारी हो, मेरो घर हो भनेर भनेको थियो। मैले त अब हो मैले कमाएको थिइनँ, मैले जमाएको थिइनँ, उसैको
उल्टै जेठी अनि
एकछिन एकछिन।
भनेर मैले त अब तिमीलाई नै छोडिदिएको। मैले दुःख गरेर फाल्टै जग्गा किनेर बसेको खोइ, अनि आफ्नो घर बारी सम्हालेर खानु आएको त खोइ अनि
कुमारी नाना, कुमारी नाना, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँको यहाँ भिडियो बज्दैछ, तपाईँले के बोल्नुहुन्छ, तपाईँ कसरी बोल्नुहुन्छ त्यो बज्दैछ भोलिदेखि। तपाईँसँग हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँले यो तपाईँको श्रीमानको जेठी बुढी र चाडा छोरीहरू त्यता भोजपुर लाने कि नलाने?
होइन। जसरी भए नि हामी घर त लाने तयार छँदैछौँ नि, तर तपाईँहरूले नि तत्कालै नभन्नु। अब कि त अब श्रीमान घरमा भए पनि त हुन्थ्यो। अब मेरो श्रीमान उसको श्रीमान एउटै हो, अनि उसले किन त्यति साह्रो मलाई चाहिँ धम्की दिएको त अनि?
अब तपाईँ सौता हो, ती तिनजना नानीको आमा पनि रहेछ तपाईँ अगाडिको होइन?
जेठी बनेर बोल्छ खुब रन्डी,
अनि तपाईँको त्यो अगाडिको श्रीमान
हो भए पनि त हो, मेरो नानी छ, मेरो नानीहरू छ।
अगाडिको श्रीमानलाई पनि तपाईँले धोका दिनुभयो। यो यहाँ यो के अरे तपाईँको नाम के भयो नाना? श्रीमा राई। यो सोझी तपाईँको जेठीलाई त दिदीलाई त धोका दिनुभयो फेरि।
त्यस्तो अब धोका त के गर्नु भाइ, अब आफ्नो भाग्य चिता हो कि आफ्नो के भएर हो कि कसो भएर हो, अब त्यो त के थाहा होइन, एउटा भगवान्को खेल हो।
त जस्तो नानी छोडेर हिँड्ने जस्तो होइन क्या त्यो रन्डी।
तर मैले मात्रै धोका दिएको छैन, संसारमा त्यस्तो धोका दिने मान्छे धेरै छन्। तर हामीले अब आउनु भन्दा पनि बुढोले लिनु जाँदा पनि अब नआउने, बुढोसँग नआउने। अहिले अब त्यसरी उसले भनेर अनि कहाँ कहाँ अब नार त बनाइदिए के जाति अरे, घरमा आएर ढुक्कसँगले घरमा आउनु सटासट आफ्नो घर जाने के छ आउनु। मैले मेरो नाता बनाउन आएको, मेरो छोराछोरी जन्म दर्ता बनाउन आएको, छोराछोरी जन्म दर्ता गरिदिनु पर्यो र मेरो नाता बनाइदिनु पर्यो भनेर उसले भनेदेखि हामी तयारी नै छौँ त।
तयारी छ अहिले, ठिक्क पार्दैछ अहिले, तयारी छौँ।